प्रचण्ड राजावादी र माओवादीको फरक यही हो। तिमीले युवालाई बन्दुक बोकायौ, हामीले युवालाई नेपाली झण्डा बोकायौं। तर अफसोस लाग्छ आज, अफसोस लाग्छ आज, कहाँ लान्छु भनेको थियौ तिमीले गाडी, आज कहाँ लगिराखेको छौ? तिमी त आज कुर्सीमा यसरी टाँसिएको छौ कि लाग्छ कि त्यो सुपर ग्लु कुन संसारको कुनामा बनेको हो, तिमीलाई त्यहाँबाट उक्काउनै सकिँदैन।
केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्ड जस्ता, यो के बाबुराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू तपाईहरुलाई धिक्कार छ। यस्ता पात्र जन्माउने आमाहरू।
हिजो मैले हानेको एक एक ढुङ्गाको पाइ पाइ हिसाब किताब लिन्छौ लिन्छौ। हिजोको दिनमा तपाईको काँधमा एसएलआर थमाइएको छ साथीहरू, त्यो प्रत्येक गोलीको हिसाब किताब हामीले लिनु पर्छ।
काठमाडौंले पालेका केही ज्वाइँहरू केपी ओली, झलनाथ खनाल यी लगायतका यो के के यो पोखरेल यस्ता यी सबै तपाई नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ। तपाईहरूले लुकाएर राखेको ज्वाइँ सापहरू। This is Nepal. We people who are Gorkhali, who have got the Khukris, many don't interfere our politics. We need killing our democracy and we need our Hindu religion. You stupid people, you are the destroyer of Nepal.
केही हिजो हतियार बोकेर हिँड्नुहुने कमरेडहरू पनि आएका छन्, ती कमरेडहरूलाई लाल सलाम। तपाईहरूलाई यो सभामा राजावादी र राजा निरङ्कुशता ल्याउन खोज्नेहरू मात्रै आए भन्ने सन्देश दिनेहरू मात्रै आएका छन् भन्ने जस्तो लागेको होला। यो सभामा थुप्रै साथीहरू जो बीपीको सिद्धान्तलाई अङ्गीकार गर्नुहुन्छ, ती नेपाली काङ्ग्रेसको झोला छोडेर अब राष्ट्रवादी कित्तामा आउनुभएका ती सम्पूर्ण साथीहरूलाई जय नेपाल। सम्पूर्ण राज संस्था प्रेमी आज एउटै झण्डामा गोलबद्ध हुनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो क्रान्तिकारी नमन छ। कमरेड प्रचण्ड राजावादी र माओवादीको फरक यही हो। तिमीले युवालाई बन्दुक बोकायौ, हामीले युवालाई नेपाली झण्डा बोकायौं। बन्दुक बोकाउने आज कहाँ छ? अब युवाले नेपाली झण्डामा आफ्नो भविष्य खोजिरहेको छ। म तपाईहरूलाई एउटा इतिहास याद दिलाउन चाहन्छु। 62-63 को आन्दोलनमा हरेक चोक र गल्लीमा टायर ढुङ्गा प्रहार गर्ने र टायर बाल्ने युवाहरू मध्येको युवा म पनि हो। तर अफसोस लाग्छ आज, अफसोस लाग्छ आज, कहाँ लान्छु भनेको थियौ तिमीले गाडी, आज कहाँ लगिराखेको छौ? तिमी पोखरा जान्छु भन्यौ, अहिले धरान हिँडिराखेको छौ र अझै पनि भन्दैछौ हामी पोखरा हिँडिराखेको छौ। जनता उल्लु छैनन्, जनता 1977 सालका होइनन्, जनता 2077 सालका हुन्। ढेक्का राख। कमरेडहरू, हतियार उठाउन जसलाई पनि आउँछ, मान्छे मार्न जसलाई पनि आउँछ, सजिलो होला। तर यो गौतम बुद्धको देश हो जसले एउटा डाकुलाई पनि साधु बनाइदिएको थियो। हो, त्यही हो राजावादी भनेको, जसले धर्मको पथ छोडेको छ, जसले हिंसाको पथ लिएर हिँडेको छ, त्यसलाई पनि शान्तिको मार्गमा ल्याउनु पर्छ भनेर गद्दी समेत त्याग गर्नेहरूको जत्ता हो यो। तिमी त आज कुर्सीमा यसरी टाँसिएको छौ कि लाग्छ कि त्यो सुपर ग्लु कुन संसारको कुनामा बनेको हो, तिमीलाई त्यहाँबाट उक्काउनै सकिँदैन। तिमी राजा ज्ञानेन्द्रलाई यो दाजु मारा हो, यो नेपालमा निरङ्कुशतावादी शासन हो भन्छौ नि, तर तिमीले त्यहाँबाट सिक्नुपर्छ। 250 वर्षको त्यो कुर्सीको इतिहास सत्ताको इतिहास, त्यो आफ्नो विरासतको इतिहासलाई जनताको नासो जनतालाई नै फिर्ता गरिदिएर हिँड्ने नेपालमा एउटा गौतम बुद्ध थिए दरबार छोड्ने, जनताको लागि शान्तिको लागि एउटा राजा ज्ञानेन्द्र हुन्, त्यहाँबाट सिक। त्यस कारणले तपाई खालि राजावादी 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 यसो भनेर अब तपाईले धर पाउनुहुन्न, यसो भनेर अब तपाईले धर पाउनुहुन्न। हिजो मैले हानेको एक एक ढुङ्गाको पाइ पाइ हिसाब किताब लिन्छौ लिन्छौ। हिजोको दिनमा तपाईको काँधमा एसएलआर थमाइएको छ साथीहरू। त्यो प्रत्येक गोलीको हिसाब किताब हामीले लिनु पर्छ। त्यस कारणले अब हरेक युवा जाग्नु जरुरी छ। के दोष छ 80 लाख युवा विदेशमा गएर 55 डिग्रीको तापक्रममा आफ्नो भाग्य र भविष्य खोज्नलाई उसको के दोष छ? उसले के गर्नुपर्ने? तिमीले हतियार उठाऊ भन्यौ, हतियार उठाइदियो। तिमीले संविधान सभा भन्यौ, त्यही उभियो। तिमीले ढुङ्गा हान भन्यौ, ढुङ्गा हान्यो। कुनै पनि कुराको सुरुवात छ र त्यसको अन्त्य पनि छ। त्यही भएर यो गणतन्त्रको सुरुवात र यसको आयु नै छोटो रहेछ, अब यसको अन्त्य हुन्छ हुन्छ। त्यस कारणले गर्दा साथीहरू, फेरि यहाँनिर आउनुभएका उपस्थित हुनुभएका साथीहरू, म तपाईहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु। हामी पनि बदमास छौँ। हामी एउटा नेतृत्वको पछाडि हिँड्दैनौँ, हामी विचारको पछाडि हिँड्दैनौँ। केवल मात्र राजा आऊ देश बचाऊ भनेर देश बच्दैन। हामीलाई उनीहरूले निरङ्कुशतावादी, यिनीहरू निरङ्कुशता फैलाउन लागे, प्रतिगामी भन्छन्। तर म के भन्छु, हो तिमीहरू प्रतिगामी भन्छौ नि, म पनि तिमीहरूलाई प्रतिगामी भन्छु। हामी जति अग्रगामी कोही छैन। हामीले राजा मात्रै फर्काउन चाहेको होइन, हामीले विदेशमा बस्ने 80 लाख युवालाई पनि फर्काउन चाहेको हो। हामीले धर्म पनि फर्काउन चाहेको हो। जात जातिको बीचमा जुन वैमनस्य छ त्यसलाई तोडेर सहिष्णुता पनि कायम गर्न खोजेको हो। त्यस कारणले सम्पूर्ण साथीहरूलाई म एउटै मात्र अन्त्यमा निवेदन गर्न चाहन्छु र यो निवेदन भनेको तपाईँ हामी अब एक ठाउँमा उभियौँ, सङ्गठित हौँ र यो गणतन्त्रलाई फ्याँकौँ फ्याँकौँ।
काठमाडौंले पालेका केही ज्वाइँहरू केपी ओली, झलनाथ खनाल, यी लगायतका यो के के यो पोखरेल यस्ता यी सबै तपाई नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ। तपाईहरूले लुकाएर राखेको ज्वाइँ सापहरू केपी ओली, झलनाथ यी सबै लुकी लुकी तपाई काठमाडौँवासीका ज्वाइँ सापहरूले तपाईका पूर्व मल्ल राजाहरूलाई अपमान गरे, धिक्कार छ। त्यसपछि मेरो अर्को सलाम, ए आमाहरू, दिदी बहिनीहरू, तपाईहरूले जन्माएका प्रताप मल्ल, पृथ्वीनारायण शाह, तपाईहरूले जन्माएका भक्ति थापा, तपाईहरूले जन्माएका अमरसिंह थापा, तपाईहरूले जन्माएका पृथ्वीनारायण शाह, राजा महेन्द्र, विषय दमाई, झाँगल गुरुङ लगायत तपाईहरूको आमा नमन छ। तर आमाहरू, हिजो आज तपाईले आफ्नो स्तनपान नगराएर सेरेलेक खुवाएर यी तपाईका भस्मासुरहरूको दुध खुवाएर जुन सन्तति जन्माउनु भयो, केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्ड जस्ता, यो के भवराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू, तपाईहरूलाई धिक्कार छ। यस्ता पात्र जन्माउने आमाहरू। फेरि पनि भन्छु, युवा युवती आमाहरू, 5जना भक्ति थापा दिनुहोस्, फेरि जन्माइदिनुहोस्। 5जना पृथ्वीनारायण शाह जन्माइदिनुहोस्, 5जना विषय नगर्ती जन्माइदिनुहोस्, 5जना प्रताप मल्ल जन्माइदिनुहोस्। आमाहरू, तपाईहरू महान हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू। त्यसपछिको सलाम राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ, सलाम छ, जसले यो देश बचाए बढाए, एउटा नेपाली भन्ने संसारमा गलाए, यस्ता वंशजलाई मेरो सलाम छ, मेरो नमन छ। त्यसपछि गएर आम नेपाली सुरक्षाकर्मीहरू, विशेष गरेर नेपाल प्रहरी बालवाला हुनुहुन्छ, बुपु हुनुहुन्छ परिवारहरू, सशस्त्र प्रहरी बालवाला भुपु परिवारहरू, ब्रिटिस आर्मीका बालवाला भुपु परिवारहरू, इन्डियन आर्मीका बालवाला भुपु परिवारहरू, सिङ्गापुर पुलिसका बालवाला भुपु परिवारहरू, वीर नेपाली सेनाका बालवाला भुपु परिवारहरू, तपाईहरूले यो देशलाई बचाउनुहोस्। केपी शर्मा ओलीको प्रचण्डको नुनले तपाईहरूले यो देशलाई नभुलिदिनुहोस्। एक फेर फेरि पनि यो देशले बलिदानी मागेको छ, हो हामीलाई थाहा छ। प्रहरी भाइहरू, साथीहरू, तपाईहरूले यो देशको पीडा बुझिदिनुहोस्। यो भ्रष्ट लाउडा काण्ड, त्यसपछि यो वाइन बढी, यो होली वाइन यसलाई एउटा शीतल निवास दरबार भयो पुगेको छ यो केपी ओलीलाई। त्यहाँको मालिकले हाँसेपछि यसको समृद्धि आउँछ। यो देशमा अरू कसैको केही पनि यस्ता भ्रष्ट यो होली वाइन, यो भ्रष्टै भ्रष्टको दिमाग ठिक छैन, स्वास्थ्य ठिक छैन। यस्ता तपाईँका कुकर्मीहरूको सरकारको तपाईँ बन्दुक समातेर कति बस्नुहुन्छ? हेर्नुहोस्, यो देशमा यो नेपाल बचाउनु परेको छ। यो देशमा सनातन धर्म राज संस्था र प्रजातन्त्र चाहिएको छ। सुरक्षाकर्मी साथीहरू, त्यसपछि अन्तमा खाडी मुलुकमा, मलेसियामा, तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो सलाम छ। तपाईँको पैसाले केपी ओली बालुवाटारमा मस्ती गरेको छ। तपाईँहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छन्। तपाईँहरू रोएर बस्नु भएको छ। आउनुहोस्, नेपाल फर्कनुहोस्। तपाईँहरू नेपालमा अट्नुहुन्छ। ए विद्वान भएका तपाईँको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरू, come back Nepal, it's your Nepal, Nepal needs you. Finally, I would like to want to American Embassy Nepal, British Embassy Nepal, European in Nepal. This is Nepal. We people who are Gorkhali, who have got the Khukris, mining, don't interfere our politics. We need king, our democracy, and we need our Hindu religion. You stupid people, you are the destroyer of Nepal.